10 वर्षे सशस्त्र द्वन्द्वको बलमा माओवादीले पटक पटक सरकारको नेतृत्व गरे पनि पीडितले अझै पाएनन् न्याय। आफूहरूलाई सत्तामा पुग्ने भर्याङ मात्रै बनाएको गुनासो। 20% भन्दा बढी नागरिक अझै गरिबीको रेखामुनि, आम्दानीको 53% खाद्यान्न र 12% घर भाडामै खर्च। सरकारले घटायो बजेटको आकार, 17 खर्बको महत्वाकांक्षी बजेट 15 खर्बमा झर्यो। साना तथा मझौला उद्यममा कर्जा बढाउने राष्ट्र बैंकको नीति। इजरायलसँग युद्धविरामको पहलको लागि प्यालेस्टाइनका राष्ट्रपति अब्बास कतारमा, युद्ध रोक्न इजरायलमाथि अमेरिकी दबाव। र एसीसी वुमन्स प्रिमियर कप अन्तर्गत समूह चरणको अन्तिम खेलमा आज नेपालले माल्दिभसँग प्रतिस्पर्धा गर्दै लगातार तेस्रो जित सहित समूह विजेताका रूपमा क्वार्टर फाइनल पुग्ने लक्ष्य। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। संसदमा बैठकमा हरेक दिन शून्य समयमा सांसदहरू बोलिरहेका हुन्छन्, तर यसलाई सरकारले महत्त्व दिएको कहिल्यै देखिँदैन। संसदमा सांसदले आफ्नो कुरा राख्न र सरकारलाई प्रश्न गर्नको लागि शून्य, विशेष र आकस्मिक गरेर समय दिने गरिन्छ। विधिको कुरा गर्ने हो भने यस्ता समयमा सांसदले सोध्ने प्रश्न र उठाउने समयमा जवाफ दिन मन्त्री नै हाजिर हुनुपर्छ। सभामुखले मात्रै होइन, सरकार प्रमुखका रूपमा प्रधानमन्त्रीले पनि यसरी संसदमा उठ्ने सवालहरूको जवाफ दिन सम्बन्धित मन्त्रीलाई निर्देशन गर्नुपर्छ। तर हाम्रो संसदमा भने सांसदले उठाएका विषयको जवाफ दिन मन्त्रीहरू बिरलै पुग्ने गरेका छन्।
संसदको शून्य समयलाई कतिपय सांसदले शून्य समय वा अङ्कमा कुनै मूल्य नभएको शून्य समय भन्दै व्यङ्ग्य गर्ने गरेका छन्। संसदमा उठेका विषयलाई मन्त्रीले बेवास्ता गरेको प्रति सांसदहरू असन्तुष्ट बनेका छन्। कतिसम्म भने गत बुधबारको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले त शून्य समयमा बोलेका विषय सरकारले शून्य नै बनाइदिएको टिप्पणी गरेका थिए।
गएका वर्ष शून्य समयमा उठेका विषयहरूलाई सरकारले केही नसुनी शून्य नै बनाइदिए। हामी आशा गर्छौँ यो अधिवेशनमा सरकारले साँच्चै सुन्नेछ।
गुनासो शाहको मात्रै होइन, गत भदौ 21 गते नेकपा एमालेकी सांसद बिजुला रायमाझीले संसदमा बोल्नका लागि मात्र बोल्नुको औचित्य नभएको बताएकी थिइन्।
हामी सदनमा नेपाली जनताका पीडाहरू सरकार र सम्बन्धित मन्त्रालयलाई ध्यानाकर्षण गराउने माध्यम बनाएका छौँ। यो सुनाउनका लागि र बोल्नका लागि मात्र होइन महोदय, कार्यान्वयन गर्नको लागि हो।
सांसदहरूले शून्य होस् वा विशेष र आकस्मिक समयमा होस्, देशको समसामयिक विषय र जनताले भोगेका समस्यामा सरकारको ध्यानाकर्षण गराइरहेका हुन्छन्, तर सरकारले भने सुनेको नसुनै गरेको छ।
यो शून्य समयमा बोलेको कुरो शून्यमै नबिलाओस् भनेर नै हामीले र अरू समयमा पनि आकस्मिक समय वा विशेष समयमा माननीय सदस्यहरूले बोलेको कुराप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ र हामीले सोही बमोजिम त्यसलाई त्यहाँ गएर सुनेपछि त्यसको मैले अघि नै भनिसकेँ कि रोस्टममा उभिएर सम्बन्धित मन्त्रीहरूले त्यसको रेस्पोन्स पनि गर्ने, सँगसँगै कर्मले पनि गर्नुपर्छ।
राष्ट्रिय सभाको हालत त झन दयनीय छ। 15औं अधिवेशन चलिरहेको राष्ट्रिय सभामा 8औं अधिवेशनदेखि अहिलेसम्म एकजना मन्त्रीले मात्रै सांसदले उठाएका विषयमा जवाफ दिन हाजिर भए। यसले कानुन बनाउने थलोमै कानुन पालनामा सरकार उदासीन बनेको त देखिन्छ नै, संसदप्रति उसको गैर जिम्मेवारी पनि उत्तिकै देखिन्छ। प्रतिनिधि सभा नियमावलीको दफा 15मा सांसदले शून्य, आकस्मिक र विशेष समयमा उठाएका विषयको जवाफ सम्बन्धित मन्त्रीले 7 दिनभित्र सदनमै दिनुपर्ने व्यवस्था छ। तर हाम्रो संसदमा सांसदहरूले कयौं विषय उठाए पनि मन्त्रीहरूले जवाफ दिन आवश्यक नै ठान्दैनन्। नेपालको संविधानमा प्रधानमन्त्री र मन्त्री सामूहिक रूपमा संघीय संसदप्रति उत्तरदायी हुन्छन् र मन्त्री आफ्नो मन्त्रालयको कामका लागि व्यक्तिगत रूपमा प्रधानमन्त्री र संघीय संसदप्रति उत्तरदायी हुनेछन् भनिएको छ। तर सांसदले उठाएका प्रश्नमा मन्त्रीले जवाफ नै दिने गरेका छैनन्।
प्रधानमन्त्रीले पनि जवाफ दिन मन्त्रीलाई निर्देश गरेको पाइँदैन। सरकारले आफैले बनाएको नियमको पालना नगर्ने हो भने संसदको शून्य, आकस्मिक र विशेष समयमा सांसदले बोलेको औचित्य के?
10 वर्षे सशस्त्र द्वन्द्वका बेलामा कतिले ज्यान गुमाए भने कति अझै बेपत्ता छन्। सशस्त्र द्वन्द्व गरेको माओवादीले पटक पटक सरकारको नेतृत्व पनि गर्यो, तर पीडितले अझै पनि न्याय पाएका छैनन्। आज फागुन 1 अर्थात् तत्कालीन नेकपा माओवादी केन्द्रले सशस्त्र विद्रोह थालेको दिन। 2052 साल फागुन 1 गते माओवादीले थालेको सङ्घर्ष चलेको 10 वर्ष भयो। सशस्त्र सङ्घर्ष थालेको दिनको सम्झनामा माओवादीले आज जनयुद्ध दिवस मनाउँदैछ। 10 वर्षे सशस्त्र द्वन्द्वका नेतृत्वकर्ता पुष्पकमल दाहालले अहिले तेस्रो पटक देशको सत्ता सञ्चालन गरिरहेका छन्। माओवादी शान्ति प्रक्रियामा आएपछि छिन्न भिन्न भएर विभिन्न समूह बने, तर जुनसुकै समूहको नेतृत्व भए पनि नेतृत्वमा हुनेहरूको जीवनस्तरमा आमूल परिवर्तन आउँदा द्वन्द्वकालमा ज्यान गुमाएका, बेपत्ता पारिएका द्वन्द्वपीडित परिवार तथा घाइते तथा अपाङ्गले भने अझै न्याय पर्खिरहेका छन्।
रोल्पा नगरपालिका 6 कोटगाउँकी 66 वर्षीया मेघमाली बुढा मगरले तत्कालीन विद्रोही नेकपा माओवादीले सुरु गरेको 10 वर्षे सशस्त्र द्वन्द्वमा श्रीमान गुमाइन् भने एकजना छोराको अवस्था अझै अज्ञात छ। 2058 साल चैत्र 15 गते राति उनका श्रीमान प्रसाद बुढा मगरलाई माओवादीले गोली हानेर हत्या गर्यो। श्रीमानको हत्या भएको 5 महिनापछि 2059 साल साउनमा मेघमालीका जेठा छोरा हिराबहादुरलाई नेपाली सेनाले बेपत्ता बनायो। मेघमालीका श्रीमान प्रसाद खेतीपाती गर्ने सामान्य किसान थिए भने छोरा हिराबहादुर दाङको घोराइमा पढिरहेका भाइलाई भेट्न गएका बेला सेनाले नियन्त्रणमा लिएर बेपत्ता बनायो। राज्य र विद्रोही दुवै पक्षबाट पीडित मेघमालीले बेपत्ता छोरा खोजिदिन भन्दै गरेको हार गुहारको कतैबाट पनि सुनाइ भएको छैन।
छोरालाई फेरि अब यहाँबाट भाइलाई नास्ता उहिलेबाट अब अहिले पनि नखान्छन् पो सातो खाजा सातो लोग दिने भनिकन झोलामा बोकिकन ल्याएको त माओवादी होस् यस्तो नास्ता बोक्ने कसलाई लगिदिएको छ कहाँ जाने भनिकन ती स्याहार खोलाबाट छोप्या हुन्।
2058 सालमा तत्कालीन विद्रोही माओवादीले 24 वर्षका श्रीमान टिकाराम नेपालीलाई अपहरण गरेको 18औं दिनमा हत्या गरेपछि मिना नेपालीको सिउँडो 23 वर्षमै पुछियो। माओवादीबाट श्रीमानको हत्या भएको एक महिनापछि उनले छोरी जन्माइन्। कहिले बाबुको मुख नदेखेकी छोरीलाई मिनाले आर्थिक अभावकै कारण उच्च शिक्षा पढाउन सकिनन्। श्रीमानको हत्या भएको 22 वर्ष पुग्दा समेत उनले न्याय पाएकी छैनन्।
पढाउने क्रममा स्कुल गएको, त्यति बेर स्कुल जानुभएको, त्यति बेर अपहरण गरेर कतिखेर अपहरण गरेर थाहा पनि भएन। अब 22 वर्ष पुगिसक्न आँट्यो, अहिलेसम्म हामीलाई न्याय पाएको केही कुरै कुनै उ छैन। बच्चा बच्ची नि अब ठुलो ठुलो भइसक्न लागे।
10 वर्षे सशस्त्र द्वन्द्वका बेला रोल्पाका 969 जनाले ज्यान गुमाए भने 33 जना बेपत्ताको सूचीमा छन्। सत्य निरूपण तथा मेलमिलाप आयोगमा 3138 र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा 126वटा उजुरी परेका छन्। माओवादी शान्ति प्रक्रियामा आएको दशकौं बितिसकेको र सशस्त्र युद्धका सर्वोच्च कमान्डर पुष्पकमल दाहालले तेस्रो पटक देशको सत्ता सञ्चालन गरिरहँदा समेत पीडितले न्याय नपाउनु दुःखद भएको अधिकारकर्मी बताउँछन्।
सशस्त्र द्वन्द्वको बेलामा यौन हिंसामा पर्यो, ती महिलाहरूको अवस्था मानसिक र शारीरिक हिसाबले अझ दयनीयपूर्ण छ। त्यतातिर तिनै तहको केन्द्र, प्रदेश र स्थानीय तहको कुनै पनि सरकारको नजर नपरेको र त्यो क्षेत्रमा कसैले चासो पनि नदिएको अवस्था छ भने जो ग्रामीण तहमा रहेर हिजो युद्धका बेलामा पिल्सियो, च्यापियो अथवा लड्यो त्यो मान्छे चाहिँ झन्पछि झन् झन्पछि झन् तल एकदमै असजिलो अवस्थाबाट गुज्रिरहेको अवस्था छ।
2052 साल फागुन 1 गते राति रोल्पाको होलेरी, रुकुमको 8 बिस्कोट र सिन्धुलीको सिन्धुलीगढी प्रहरी चौकी तथा विभिन्न बैङ्कमा आक्रमण गरी तत्कालीन विद्रोही माओवादीले राज्य विरुद्ध सशस्त्र द्वन्द्व सुरु गरेको थियो। त्यसको 10 वर्षपछि शान्ति प्रक्रियामा आएको माओवादी पटक पटक सत्तामा पुग्यो, तर सशस्त्र द्वन्द्वको पृष्ठभूमि बोकेको पार्टीबाट जनताले जुन अपेक्षा गरेका थिए त्यो भने पुरा हुन सकेन। कान्तिपुर समाचारका लागि मिनराज रोका, रोल्पा।
तत्कालीन नेकपा माओवादीले गरेको 10 वर्ष लामो सशस्त्र विद्रोहमा हजारौंको शरीरमा घाउ लाग्यो। सशस्त्र द्वन्द्वको खत मानिसमा मात्र होइन, सामाजिक संरचना र मनोदशामा पनि छन्। त्यसैको प्रमाण हो म्याग्दी सदरमुकाम बेनीमा राखिएको बिजुलीको पोल।
2060 चैत 7 गते शनिबार राति माओवादीले सदरमुकाम बेनीमा आक्रमण गर्दा 19 सर्वसाधारण, 17 प्रहरी, 14 सैनिक र 90 माओवादी लडाकु मारिए। कैयौं घाइते भए। दोहोरो भिडन्तमा गोली लागेर छिया छिया बनेको बिजुलीको यो पोलले अहिले पनि त्यो भयानक रातको सम्झना दिलाउँछ।
जुन संरक्षण गर्नुभएको थियो उहाँहरूले ससम्मान हामीलाई फिर्ता गर्नुभएको छ। अहिले हामीले बेनी भिडन्तकै क्षेत्रभित्र रहेको यो बेनी नगरपालिकाको अफिस छ, हामीले त्यसलाई यहाँ ल्याएर संरक्षण गरेर राखेका छौँ।
माओवादीले सशस्त्र विद्रोह थाले यताका 28 वर्षमा थुप्रै राजनैतिक परिवर्तन भए पनि द्वन्द्व पीडितले न्याय नपाउँदा शान्ति प्रक्रियाले पूर्णता पाउन सकेको छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले कोशी प्रदेशमा नेपाली कांग्रेसले धोका दिएको आरोप लगाएका छन्। अध्यक्ष दाहालले कोशी प्रदेशमा गठबन्धनको निर्णय कार्यान्वयन नगरेकाले कांग्रेससँगको सहकार्यमा गम्भीर समीक्षा गरेर जानुपर्ने हुन सक्ने बताएका छन्। काठमाडौँमा 2 दिन चलेको पार्टी केन्द्रीय समितिको बैठकमा नेताहरूले उठाएको प्रश्नको जवाफ दिँदै अध्यक्ष दाहालले कोशी प्रदेशमा कांग्रेसका जनप्रतिनिधिले मत क्रस गर्दा राष्ट्रिय सभामा आफ्ना उम्मेद्वार पराजित भएको बताए। उनले कोशीमा मात्र नभएर कांग्रेसले यसअघि स्थानीय तह, प्रदेश र संघको निर्वाचनमा समेत सहमति कार्यान्वयन नगरेको आरोप लगाए। कांग्रेसले संघ र प्रदेश सरकार गठनमा समेत आफूहरूलाई अप्ठ्यारो पारेको बताएका थिए। पछिल्लो समय कोशी प्रदेशको मत क्रस गठबन्धनका लागि राम्रो संकेत नभए पनि अहिले नै कांग्रेससँगको सम्बन्ध तोडेर अघि बढ्ने अवस्था नरहेको उनले बताए। प्रधानमन्त्री दाहालले आगामी चुनावमा एक्लै प्रतिस्पर्धा गर्न सक्ने गरी तयारी गर्न समेत नेताहरूलाई निर्देशन दिएका छन्। बैठकमा उनले पार्टीको पुस्तान्तरणमा आफू बाधक नरहेको, पार्टी कार्यकर्ताले चाहे हालका सबै पदाधिकारी बाहिरिएर नयाँलाई अवसर दिन आफू पछि नपर्ने भनाई राखेका छन्। माओवादी केन्द्रीय समितिको बैठकले देशभर जनपरिचालनसहित अभियान चलाउने निर्णय गरेको छ। बैठकले यसअघि पार्टीले चलाएको 4 महिने अभियान सफल भएको निष्कर्षसहित कार्यकर्ताको मूल्याङ्कनको आधार तयार गर्ने निर्णय समेत गरेको छ। अभियानमा 100% खट्नेलाई प्रशंसापत्र, 75देखि 80% खट्नेलाई धन्यवाद पत्र र 50देखि 55% सम्म खट्नेलाई निर्देशन पत्र दिने निर्णय गरेको हो। यसैगरी 15% भन्दा कम खट्नेलाई स्पष्टीकरण सोधेर जवाफ आएपछि चेतावनी, खटुवा वा निलम्बनसम्मका कारवाही गर्ने निर्णय बैठकले गरेको छ। पार्टी मस्यौदा विधान अधिवेशनको तयारी स्वरूप केन्द्रीय समिति बैठक बसेको हो। माओवादीको विधान अधिवेशन आज सुरु हुँदैछ। 3 दिनसम्म चल्ने विधान अधिवेशनमा देशभरबाट 1200 भन्दा बढी प्रतिनिधि सहभागी हुने माओवादी केन्द्रले जनाएको छ। 35 वर्षदेखि पार्टीको नेतृत्वमा रहेका माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालले नेतृत्व परिवर्तनका लागि तयार रहेको बताएका छन्। पार्टी केन्द्रीय समितिको बैठक समापन गर्दै दाहालले आफूसहित पुराना पदाधिकारी सबैले पद त्यागेर नयाँलाई जिम्मा दिन सकिनेसम्मको आश्वासन दिए। तर उनै दाहालले यसै साता पार्टी कार्यालयमा बोल्दै अझै केही समय पहिलेकै नेतृत्व निरन्तर रहने बताएका थिए। सत्ता र शक्तिका लागि जसो पनि गर्न सक्ने नेताको छवि बनाएका दाहालले अब नेतृत्व छाड्लान् र पुस्तान्तरण होला भन्नेमा माओवादीभित्रै धेरैलाई विश्वास छैन। के दाहाल नै सर्वकालिक हुन् वा नेतृत्व छाड्न सक्ने उनको भनाई फेरि पनि कार्यकाल लम्ब्याउने चालबाजी हो?
माओवादी केन्द्रीय समिति बैठकमा करिब 500 केन्द्रीय सदस्यका अगाडि अध्यक्ष दाहालले सोमबार भने, आवश्यक परे सबै पदाधिकारीले पद छाडेर नयाँ पुस्तालाई जिम्मा लगाउनु पर्न सक्छ। यो भनाई सामान्य नभएर निर्देशनात्मक अभिव्यक्ति थियो।
उस्तै पऱ्यो भने सबै पुरानोले छोडेर नयाँलाई नै जिम्मेवारी दिएर पनि लानुपर्ने स्थिति पनि हुन्छ भनेर उहाँले भनिसक्नु भएको छ।
यसअघि अन्य मञ्चमा पार्टी नेतृत्वमा आफ्नो विकल्प नदेखेको बताइरहेका अध्यक्ष दाहालको यो पछिल्लो भनाइप्रति भने माओवादीकै धेरै नेता विश्वस्त छैनन्, किनभने अप्ठ्यारो परिस्थिति र आलोचित अवस्था आएमा अध्यक्ष दाहालले रूपान्तरणको कुरा गरिहाल्छन्, तर बलियो बन्नासाथ आफ्नै बाचा बिर्सन्छन् भन्ने पार्टी पङ्क्तिले बुझेकै छ। त्यसो त उनले पार्टी कार्यालयमा एक साता अघि मात्र सबै परिवर्तनको रक्षा गर्न अहिलेकै नेतृत्व चाहिने बताएका थिए।
मलाई के लाग्छ भने अझै पनि जिम्मेवारी त्यही नेतृत्वको बाँकी छ भन्ने मेरो ठहर छ। मैले अहिले रातारात अर्को नेता फेरि युवा आइहाल्छन्, उनीहरूले सबैलाई लगिहाल्छन् भन्ने स्थिति अझै तयार भएको छैन।
के माओवादीमा पार्टी हाँक्ने अरू नेता छैनन्? पार्टीका कतिपय नेतालाई नेतृत्व हाँक्न सक्ने नेताहरू तयार भइसकेको लाग्छ।
एभ्री कुक can rule, हरेक भान्सेलाई राष्ट्रपति बनाइदिँदा हुन्छ। तपाईँसँग सिस्टम चाहियो क्या, प्रणाली चाहियो। त त्यो प्रणाली भयो भने तपाईँले रोटेसनमा जान सक्नुहुन्छ। तपाईँ यो व्यक्तिको कुरा, व्यक्तिको चमत्कारको इत्यादिको कुरा भनेको बडो माइनर कुरा मात्रै हो।
तर अध्यक्ष दाहालको विकल्प नै नदेख्ने युवा समूहको प्रवृत्तिले माओवादीमा नेतृत्व हस्तान्तरण धकेलिँदै गएको हो। सार्वजनिक खपतमा भने युवा पुस्ताले नेतृत्व परिवर्तनको कुरा गरिरहन्छ।
अध्यक्षको सन्दर्भमा पनि उहाँ पनि जनताबाट र चाहिँ कार्यकर्ताबाटै निर्वाचित भएर आउनुपर्छ। अब पटक पटक कार्यकर्ताले जनताले निर्वाचित गरेर ल्याउँछन् भने त्यो कुरालाई पार्टीले सम्पूर्ण पार्टी पङ्क्तिले स्वीकार गर्नैपर्छ, अस्वीकार गर्ने कुरा भएन। तर कसैले बनाइदिएर कसैले चाहिँ बनिदिएर होइन, अब चाहिँ पार्टीबाट चाहिँ अनुमोदन भएरै अर्थात् कार्यकर्ताबाट अनुमोदन भएरै अब नेतृत्वमा आउनुपर्छ।
एउटै नेतृत्व सधैँ सर्वदा चाहिँ रहिरहँदाखेरि अरू क्षमताहरूले पनि त्यहाँ चाहिँ फुल्ने मौका पाउँदैनन्।
पुरानालाई सम्मान, नयाँलाई काम, होइन, योग्यलाई अवसर दिनुपर्छ, जो चाहिँ योग्य छन् उनीहरूलाई अवसर प्रदान गर्नुपर्छ भन्ने विषय त जबरजस्त रूपमा उठेकै छ।
पार्टीको अध्यक्ष पनि आजसम्मलाई मानेर मानौँ अबदेखि यसलाई एउटा सिस्टम बनाऊँ, एउटा विशिष्ट अवस्थामा उहाँले लामो समय पार्टीको नेतृत्व गर्नुभयो, तर आगामी दिनको लागि चाहिँ पार्टीमा टर्म राखौँ, अध्यक्ष 2 टर्म हुने यस्तो कुनै टर्महरू राखेर पार्टीमा नयाँ मान्छेहरूलाई पनि अवसर दिने र एउटै व्यक्तिले पटक पटक अवसर पाउने होइन कि नयाँ व्यक्तिले पनि अवसर पाउने विधि बनाउनुपर्छ।
69 वर्षका दाहाल 2043 सालको सेक्टर काण्डपछि पार्टी नेतृत्वमै छन्। 2052 सालमा विद्रोही थाल्दा होस् वा 2062-63 सालको शान्ति प्रक्रियापछि माओवादी दाहालकै वरिपरि छ। मूलधारको राजनीतिमा आएपछि पनि 14वटा सरकार बन्दा माओवादी छुटेको छैन। तीमध्ये 3वटा सरकारको नेतृत्व दाहाल आफैले गरे। पार्टी टुटफुट र विभाजनबाट पनि गुज्रियो, तर दाहाल जिम्मेवारी छोड्ने कुरै गर्दैनन्। बरु जब जब पार्टीभित्र आफूमाथि आक्रमण हुने सम्भावना देख्छन्, नेतृत्व परिवर्तनको भावनात्मक कुरा गर्ने पुरानै रणनीति अपनाइहाल्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ विकास आचार्यको रिपोर्ट।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। माओवादीको सशस्त्र विद्रोहदेखि अहिलेसम्मको यात्रालाई कसरी लिनुहुन्छ?
समावेशिताका कुराहरू उठेका छन्, सङ्घीयताको अभ्यास हामीले गर्दैछौँ। यो वास्तवमा भने माओवादीको जनयुद्धकै बलमा भएको हो।
सत्तामा जाने खेल बाहेक अरू केही पनि भएन।
कमरेड प्रचण्डजीले भनेको कुरा केही पनि सफल हुन सकेको छैन।
महिलाहरू राजनीति के अरे राष्ट्रपति, प्रधानमन्त्री, सांसदसम्म, सभासदहरूसम्म हुने नै यही कारणले हो।
द्वन्द्व भन्दा बित्तिकै एकदमै डर त्रास हुन्थ्यो।
एउटा व्यवस्था त आएकै छ, तैपनि जनताले जति आशा गरेको थियो, जति अपेक्षा गरेको थियो त्यो अनुरूपको अझै भएको छैन।
उनको धङधङ्गी भने हामीसँग पैसा छन्, यो पैसाले हामी जहिले पनि जित्न सक्छौँ भन्ने अहिले पनि धङधङ्गी छ।
नेपालमा जनयुद्ध बिना गणतन्त्र सम्भावना थिएन, यो व्यवस्थाको जग यो विद्रोहले गर्यो।
माओवादी विद्रोहका कारण देशमा गणतन्त्र त आयो, तर जुनसुकै पक्षका मानिसहरू भयो भने धेरैको ज्यान गयो।
न अरू जनतालाई फाइदा छ, न राष्ट्रलाई फाइदा छ, कसैलाई फाइदा छैन।
यो चाहिँ जनयुद्ध नभएर एउटा द्वन्द्व थियो र जसले आज समाज राष्ट्र नै एउटा विचलित भएर गलत धारतर्फ बगिरहेको अवस्था छ।
परिवर्तनको के अरे साधकको रूपमा लिएको थियो जनयुद्धलाई।
जुन जुन पक्षले युद्ध गरेको भए तापनि यो 17,000 नागरिकले ज्यान गुमाउनु परेको अवस्था थियो।
जुन उद्देश्यले जुन जनयुद्ध थालिएको थियो त्यो उद्देश्य पुरा हुन सकेको छैन।
देशको चाहिँ एउटा समग्र चाहिँ एउटा जनस्तर चाहिँ उकास्नुपर्ने थियो, त्यस्तो खालका चाहिँ अवस्था चाहिँ आज माओवादीकै कमान्डमा चाहिँ जुन सरकार भए पनि त्यस्तो अवस्था चाहिँ नआउँदाखेरि चाहिँ जनताहरू निराश भएका छन्।
यसले चाहिँ केही साथीहरूलाई चाहिँ निराशा गराएको छ अहिले।
जनताका अपेक्षाहरू पुरा नभएको हुनाले अर्थहीन।
संसद बैठकमा शून्य समयमा सांसदहरू बोलिरहे पनि सरकारको नेतृत्व नदिएको समाचार बाँकी नै छन्।
बाँसबारी जग्गा प्रकरणमा मुछिएका व्यवसायी अरुण चौधरीमाथि अनुसन्धान चलिरहेकै बेला रिहा गर्न आदेश दिने न्यायाधीश यज्ञप्रसाद आचार्यलाई कारबाही हुनुपर्ने माग सांसदहरूले गरेका छन्। राष्ट्रिय सभाको हिजोको बैठकमा सदस्यहरूले काठमाडौँ जिल्ला अदालतका न्यायाधीश आचार्यको सरुवाले मात्रै नहुने बताएका हुन्। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले बाँसबारी जग्गा प्रकरणमा पक्राउ परेका चौधरीसहित 3 जनालाई थुना बाहिरै राखेर अनुसन्धान गर्न आदेश दिएका न्यायाधीश आचार्यलाई मुगु काज सरुवा गरेका थिए। तर राष्ट्रिय सभा बैठकमा सांसदहरूले सरुवाले नपुग्ने भन्दै न्याय परिषदले कारबाही नै गर्नुपर्ने माग गरे।
अरुण चौधरीलाई 2 दिनभित्रै रिहा गर्ने न्यायाधीश मुगु सरुवा भयो रे, कारबाही स्वरूप। मुगु भनेको नेपालमै हो, मुगुमै किन सरुवा गर्नु पर्यो? उसलाई त कारबाही त्यो अनैतिकताका हो, भ्रष्टाचार हो, त्यो अपराधीलाई दण्ड दिने ठाउँमा त उसलाई न्याय परिषदले कारवाही गर्नु पर्थ्यो, सरुवा गरेर त त्यहाँ पनि त त्यस्तै गर्ला उसले।
न्यायाधीश नियुक्ति हामी फेरि पनि खल्तीबाटै लिएर जाने कि यसको लागि नयाँ ढङ्गले सोच्ने, नयाँ ढङ्गले सोच्न जरुरी छ। त्यो कुरा आज देखा परिसक्यो। यदि हामीले त्यो चिजलाई परिवर्तन गर्न सकेनौँ, राज्यका व्यवस्थाको चरित्र अनुसारको न्यायालयलाई पनि व्यवस्था गर्न सकेनौँ, भोलि सरकारले मात्र राम्रो काम गरेर के गर्नु? जथाभावी न्यायालयले फैसला गरिन्छ, तपाईँ हामीले फैसला त हामी मान्छौँ, मान्नै पर्छ।
भ्रष्टाचार र अपराधमा मुछिएका जुनसुकै व्यक्तिलाई कारबाही गर्नुपर्ने, त्यसका लागि उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने सांसदहरूको माग छ। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिना प्रकरणमा माघ 18 गते पक्राउ परेका व्यवसायी अरुण चौधरी सहित 3 जनालाई थुना बाहिरै राखेर अनुसन्धान गर्न अदालतले प्रहरीलाई आदेश दिएपछि उनीहरू अनुसन्धान चलिरहेकै बेला माघ 24 गते छुटेका थिए। सर्वोच्च अदालतका प्रवक्ता वेदप्रसाद उप्रेतीले न्यायाधीश आचार्यको काज सरुवा भएको पुष्टि गरे, तर त्यसको कारण भने उनले खुलाएनन्। न्याय परिषद स्रोतका अनुसार सरकारी जग्गा व्यक्तिको नाममा पुर्याएको आरोप लागेका व्यापारी चौधरीलाई छाड्ने न्यायाधीश आचार्यको आदेश अस्वाभाविक देखिएकाले काज सरुवा गरिएको हो। आचार्यमाथि छानबिनको तयारी समेत भइरहेको बताइएको छ। सरकारले गौतम बुद्धको अस्थिधातु समाधिस्थल नवलपरासीको रामग्राम क्षेत्रमा संरचना निर्माण गर्ने लुम्बिनी विकास कोषको निर्णयमा गल्ती भएको स्वीकार गर्दै प्रक्रिया रोक्ने भएको छ। रामग्राम क्षेत्रमा स्तूपा लगायतका संरचना निर्माण गर्न निजी क्षेत्रलाई दिने निर्णय तत्काल खारेज गर्न संसदको सार्वजनिक लेखा समितिले दिएको निर्णय कार्यान्वयन प्रक्रिया सरकारले अघि बढाउने भएको हो। लेखा समितिले दिएको निर्देशन अनुसार निजी क्षेत्रसँग भएको सम्झौता रद्द गर्ने प्रक्रिया सरकारले अघि बढाएको छ। यो सँगै रामग्राम क्षेत्रमा भइरहेको चलखेल तत्काललाई रोकिने भएको छ।
सार्वजनिक लेखा समितिले गौतम बुद्धको अस्थि धातु समाधि स्थल नवलपरासीको रामग्राम क्षेत्रमा गलत कार्य भइरहेको ठहर गर्दै तत्काल यी सम्पूर्ण कार्य रोक्न निर्देशन दिएपछि सरकारले प्रक्रिया अगाडि बढाएको हो। संसदीय समितिले औँल्याएको गल्तीलाई लुम्बिनी विकास कोषका अध्यक्ष समेत रहेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीले स्वीकार गर्दै सम्झौता खारेजी प्रक्रिया अगाडि बढाउने बताएका छन्।
मन्त्रालयको तर्फबाट पनि र लुम्बिनी विकास कोषको अध्यक्ष म स्वयं मन्त्री भएको हुनाले त्यो बैठकले दिएको कार्यदेश चाहिँ नेपाल सरकारसँग अनुमति लिएर मात्रै अरू कुरा गर्नु पाइनेछ। अहिले चाहिँ अनुसन्धानको लागि मात्रै सामान्य रूपले तपाईँको अगाडि बढ्ने भन्ने कुरा मात्रै थियो। अलिकति सबै त्यो सहमतिको मोडालिटी हेर्दाखेरि चाहिँ सम्झौताको छेउछाउमै पुगेको जस्तो देखिएको हुनाले अलिकति त्रुटिपूर्ण चाहिँ भयो जस्तो लाग्छ।
लुम्बिनी विकास कोषले कुनै पनि प्रक्रिया पूरा नगरी गौतम बुद्धको अस्थिधातु समाधि स्थल नवलपरासीको रामग्राम क्षेत्रमा विभिन्न संरचना निर्माण गर्न पाउने गरी निजी कम्पनी the permit ल्यान्डलाई 99 वर्षका लागि लिजमा दिने सम्झौता गरेको थियो। यो सम्झौतामाथि विभिन्न प्रश्न मात्र उठेका थिएनन्। ऐतिहासिक पुरातात्विक सम्पदा निजी क्षेत्रलाई भाडामा दिँदा चलखेल भएको आशंका समेत गरिएको थियो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको आइतबार बसेको बैठकले रामग्राम क्षेत्रमा लुम्बिनी क्षेत्र विकास कोषले अगाडि बढाउन लागेको उत्खनन, स्तूपा लगायतका संरचना निर्माण रोक्न निर्देशन दिँदै सहमति तत्काल खारेज गर्न भनेको हो।
लुम्बिनी विकास कोषले चाहिँ आजसम्म रामग्राम क्षेत्रमा गरिएको सम्झौता लगायतका सबै कार्यहरू आजैका मितिदेखि चाहिँ खारेज गर्ने गरी नेपाल सरकारलाई चाहिँ निर्देशन दिने।
समितिले रामग्राम क्षेत्रलाई लिजमा दिँदा अनियमितता भएको आशंका गर्दै छानबिन गर्न अख्तियारलाई समेत भनेको छ। त्यसो त लुम्बिनी विकास कोषले पेश गरेको योजनालाई सरकारले स्वीकृत भने गरिसकेको छैन। कोषसँग भएको सम्झौतामा जग्गा अधिग्रहण लगायतको काम त्यही निजी कम्पनीले गर्ने र पछि सरकारलाई हस्तान्तरण गर्ने भनिएको छ। यो तयारीले उक्त क्षेत्रलाई व्यावसायिक प्रयोजनका लागि समेत प्रयोग गर्न खोजेको स्पष्ट हुन्छ। संसदीय समितिले निर्देशन नै दिएपछि अब त्यसबारे निर्णय गर्ने अधिकार सरकारकै भएको कोषले जनाएको छ।
हिजोको एउटा निर्देशन एउटा सकारात्मक पक्ष के छ भन्दाखेरि यसको लागि नेपाल सरकारले नै बजेट व्यवस्थापन गर न भन्ने किसिमको आदेश पनि छ।
त्यो कारणले गर्दाखेरि अब पक्कै पनि अब नेपाल सरकारले रामग्रामको लागि पनि अब बजेटको व्यवस्था गर्छ होला अर्को आर्थिक वर्षदेखि, जसले गर्दाखेरि हामी आफैले अब कोही अब प्राइभेट कम्पनी वा कोही थर्ड पार्टीसँग हामीले सहयोग लिएर गर्नु परेन। लेखा समितिको निर्देशन अनुसार बजेट प्राप्त भयो भने त हामी नेपाल सरकार मार्फतै लुम्बिनी विकास कोषले त्यो कार्यहरू अगाडि बढाउन सकिने भयो।
ऐतिहासिक पुरातात्विक सम्पदामा लुम्बिनी विकास कोषले जथाभावी निजी कम्पनीसँग सम्झौता गरेर लिजमा दिने निर्णय गर्दा राजनीतिक चलखेल समेत भएको आशंका गरिएको छ। अहिले यो प्रक्रिया रोकेर मात्र पुग्ने हो या त्यसबेला चलखेल गर्नेहरूमाथि समेत छानबिन गरेर कानुनको दायरामा ल्याउनु पर्ने हो, प्रश्न कायमै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
कैलालीको टिकापुरमा सार्वजनिक जग्गा अनियमिततामा अहिलेसम्मकै सबैभन्दा बढी 249 जना प्रतिवादी बनाएर अख्तियारमा मुद्दा दायर भएपछि अहिले स्थानीय बासिन्दा बास रहने हो कि उठ्ने हो भन्ने चिन्तामा छन्। नगर विकास समितिका तत्कालीन अध्यक्षहरूले नै नक्कली कागजात बनाएर जग्गा वितरण गरेको पाइएको छ। सहकर्मी कमल पन्थी र रेजिना मल्लको रिपोर्ट।
विकास समिति ऐन 2013 को दफा 3 बमोजिम 2028 साउन 1 गते गठन भएको टिकापुर विकास समितिलाई जंगल फडानी गरेर बस्ती बसाल्ने जिम्मेवारी दिइएको थियो। समितिका अध्यक्षलाई त्यसबेला एक व्यक्तिलाई घडेरी 4 कट्ठा र खेत 4 बिघासम्म वितरण गर्न सक्ने अधिकार थियो। टिकापुर क्षेत्रमा 2173 बिघा जग्गा विभिन्न काममा प्रयोग गर्ने उद्देश्य थियो। त्यसमध्ये 1000 बिघामा कृषि फर्म खोली यान्त्रिक खेती गर्ने, 800 बिघा सुकुम्बासी किसान परिवारलाई वितरण गर्ने र 373 बिघा नदीनाला संरक्षण गरी बाटो बनाउने र नगर बसाउने योजना थियो। यस बीचमा 15 जना अध्यक्षहरूले टिकापुर विकास समिति चलाए। पञ्चायत र बहुदलीय व्यवस्थामा धेरै थरी व्यक्ति यसको अध्यक्ष भए। बहुदलीय प्रणाली यताका सरकारमा रहेका दल समर्थक, प्रमुख जिल्ला अधिकारी, सम्बन्धित क्षेत्रका सांसदहरूले पनि विभिन्न समयमा समितिको अध्यक्षता गरे। 2064 साल यता टिकापुर नगर विकास समितिको अध्यक्ष भएकाहरूले त नक्कली कागजात समेत बनाएर जग्गा वितरण गरेको भेटिन्छ।
स्थापनाकालदेखि 66 सालसम्मका जुन चाहिँ उजुरी छन् तिनको विषयमा पनि अख्तियारले ध्यान पुर्याउनुपर्छ भन्ने खालको कुरा छ।
नगर विकास समितिको कार्यालयमा भएको 2059 साल वैशाख 8 गतेको आक्रमणले कागजात आगजनी भएको भन्दै समितिले 35 दिनभित्र निवेदन दिने समय दिएको थियो। द्वन्द्वको समय भएकाले समितिले दिएको म्यादभित्र कसैले सूचना दिने अवस्था थिएन। त्यही अवसर छोपेर समितिका पदाधिकारी र बिचौलियाहरूको मिलेमतोमा जग्गा हिनामिना भयो।
जग्गा वितरण गर्दाखेरि अनियमितता 2028 सालदेखि बन्दै हुँदै आएको थियो र अहिले पनि छ। यस सम्बन्धमा अख्तियारले मात्रै चाहिँ कारवाही चलाएर हुँदैन, उच्च स्तरीय विशेष उच्च स्तरीय आयोग गठन भएपछि जिरो पोइन्टदेखि नै यो सत्य तथ्य चाहिँ बजारमा आउन सक्छ।
2064 जेठ 15मा टिकापुर नगर विकास समितिलाई नगर विकास ऐन 2045 अन्तर्गत ल्याएर जग्गा बाँड्न पाउने अध्यक्षको अधिकार कटौती भयो। त्यसपछि बिचौलियाले नयाँ जुक्ति निकाले। पुराना अध्यक्षहरूको पालामा जग्गा बाँडेको पुष्टि हुने कागजात आगलागीमा परेर ध्वस्त भएकाले अब पुरानै मितिका नक्कली कागज बनाएर आफन्त, पहुँचवाला र दलका कार्यकर्तालाई जग्गा बाँड्न थालियो।
मुद्दा परिसकेपछि उसले धेरै वर्षसम्म अख्तियार अनुसन्धानले अनुगमन अथवा निरीक्षण यहाँका विभिन्न किसिमका सँग रिपोर्ट प्रतिक्रिया लिँदै गर्दा धेरै दिनसम्मको यो गहिरो अध्ययन भएको छ। त्यो अध्ययन बावजुद उहाँहरू हिजो भर्खरै मात्रामा तपाईँको अब विशेष अदालतमा दर्ता गरिदिनु भएको छ।
नक्कली कागजात खडा गरी जग्गा वितरण गरेका ठाउँमा अहिले पक्की घर बनेका छन्। यो मुद्दाको किनारा लगाउँदै गर्दा जग्गालाई पुरानै अवस्थामा फर्काउनतर्फ सोच्न जरुरी त छ नै, तर बिचौलियाले नक्कली कागजात बनाई करोडौं रुपैयाँ फसाएकाहरूको पक्षमा पनि बोलिदिनु पर्नेछ। कान्तिपुर समाचारका लागि कैलालीको टिकापुरबाट कमल पन्थीको रिपोर्ट।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक।
बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
सरकारले महत्वाकांक्षी बजेट ल्याउने तर बीचैमा संशोधन गर्ने प्रवृत्ति यसपटक पनि दोहोरिएको छ। चालु आर्थिक वर्षका लागि 17 खर्ब 51 अर्ब रुपियाँको बजेट घोषणा गरेको सरकारले अर्धवार्षिक समीक्षा मार्फत 2 खर्ब 21 अर्ब घटाउँदै 15 खर्ब 30 अर्बमा सीमित गरेको छ।
लक्ष्य अनुसार आम्दानी तथा खर्च दुवै हुने नदेखिएपछि सरकारले बजेटको आकार घटाएको हो। सरकारले 3 खर्ब विकास खर्च गर्ने लक्ष्य लिएकोमा अहिलेसम्म जम्मा 63 अर्ब मात्रै भएको छ।
जनमत प्रायोजक।
विकास बजेट खर्च गर्न नसक्ने देखिएपछि अर्थ मन्त्रालयले त्यसलाई पनि 2 खर्ब 54 अर्बमा झारेको छ। त्यसैगरी कर्मचारीको तलब तथा भत्ता लगायत सामाजिक सुरक्षामा खर्च हुने रकम पनि 11 खर्ब 41 अर्बबाट 10 खर्ब 7 अर्बमा झारिएको छ। विकास निर्माणका लागि विदेशबाट लिएको ऋणको सावा तथा ब्याज तिर्न प्रयोग हुने रकम 3 खर्ब 7 अर्बलाई पनि घटाएर 2 खर्ब 68 अर्ब कायम गरिएको छ।
अहिलेसम्म हाम्रो धेरै उत्साहजनक प्रगति नदेखिए पनि अब चाहिँ मलाई लाग्छ यो पुँजीगत खर्चको रफ्तार चाहिँ निकै बढ्छ। यो कतिपय कार्यविधिका कारण, कतिपय चाहिँ यो वातावरणीय अध्ययन नभएर त्यहाँ ठेक्का लगाउन नसकेको कारणले हामीले समय अवधि थप्नु पर्यो। ती सबै कारणले गर्दा पुँजीगत खर्च चाहिँ यथेष्ट हुन नसकेका हो। आउने दिनमा यो खर्च बढ्छ। विदेशी सहयोगबाट आउने आयोजनाहरूमा पनि खर्च बढ्ने सङ्केत र त्यो परिस्थिति चाहिँ बनिराखेको छ।
सरकारले पुससम्म 6 खर्ब 17 करोड रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकोमा 77% अर्थात् 5 खर्ब 15 अर्ब 40 करोड मात्रै उठाउन सकेको छ। राजस्व र आन्तरिक ऋणबाट 14 खर्ब 96 अर्ब उठाउने लक्ष्य राखेकोमा त्यसलाई संशोधन गरी 13 खर्ब 9 अर्ब कायम गरिएको छ। विकास निर्माणमा खर्च गर्न नसकेपछि 49 अर्ब विदेशी दाताबाट अनुदान प्राप्त गर्ने लक्ष्य राखेकामा त्यसलाई घटाएर 40 अर्ब कायम गरिएको छ। जबकि पुससम्म सरकारले त्यस्तो रकम जम्मा 5 अर्ब 40 करोड मात्रै प्राप्त गरेको छ। आगामी दिनमा चालु खर्च घटाउन प्रशासनिक र उपभोग खर्चमा मितव्ययिता कायम गर्ने, हालसम्म काम सुरु नभएका कार्यक्रम रोक्का राखी बजेट आवश्यक पर्ने क्षेत्रमा रकमान्तर गर्ने सरकारले जनाएको छ। पुससम्मको खर्चको स्थिति हेर्दा सबैभन्दा न्यून खर्च अर्थ मन्त्रालयबाट भएको देखिएको छ भने बढी खर्च परराष्ट्र मन्त्रालयबाट भएको देखिएको छ। सरकारले अघिल्लो आर्थिक वर्ष 2079 र 80 को बजेटमा पनि संशोधन गरेको थियो। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, महत्वाकांक्षी बजेट ल्याउने तर कार्यान्वयन गर्ने क्रममा बीचमै घटाउने प्रवृत्तिलाई के भन्ने? ए हचुवाको लक्ष्य, बी खर्च गर्न नसकेर र सी पर्याप्त स्रोत नभएर। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाल राष्ट्र ब्याङ्कले कृषि, साना घरेलु तथा मझौला उद्यम व्यवसायमा कर्जा बढाउने नीति लिएको छ। मौद्रिक नीतिको समीक्षा गर्दै राष्ट्र ब्याङ्कले ब्याङ्कमा थुप्रिएको पैसा उत्पादन क्षेत्रमा प्रवाह हुने गरी नीतिलाई केही खुकुलो बनाएको हो। नयाँ समीक्षामा संस्थागत मुद्दतीको ब्याजदर साधारणभन्दा 2% बिन्दुसम्म कम गर्न पाइने व्यवस्था गरिएको छ भने नीतिगत दरलाई यथावत राखिएको छ। यस्तै राष्ट्र ब्याङ्कले आज हिजोदेखि ब्याङ्कहरूसँग बढी भएको निक्षेप किन्ने भएको छ। यसबाट ब्याङ्कहरूलाई तरलता व्यवस्थापनमा सहज हुनेछ। नेपालमा फलफूल खानेको संख्या 3%बाट बढेर 7 पुगेको छ। त्यसैगरी करिब 2% जनसङ्ख्यासँग कार, 25% जनसङ्ख्यासँग मोटरसाइकल र 26% भन्दा बढी नागरिकसँग रेफ्रिजरेटर रहेको देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको चौथो जीवनस्तर सर्वेक्षणले फलफूल खानेको संख्या बढेको देखाएको हो। सर्वेक्षण अनुसार नेपालमा कुल जनसङ्ख्याको 20.27% नागरिक गरिबीको रेखामुनि रहेका छन्। यो कुल जनसङ्ख्याको करिब 58 लाख हो। यसअघि 2066-67मा 25.2% जनसङ्ख्या गरिबीको रेखामुनि थिए। तर यसपटक गरिबीको रेखाको मापदण्ड परिवर्तन गरिएकाले अहिलेको तथ्याङ्क अघिल्लो सर्वेक्षणसँग तुलना गर्न नमिल्ने कार्यालयले जनाएको छ।
त्यसो होइन। यस पूर्व हामीले प्रयोग गरेको गरिबीको रेखा भनेर जसलाई हामी भन्छौँ, न्यूनतम जीवनयापन गर्नको निमित्त मानिसलाई आवश्यक पर्ने मोनिटरी भ्यालु, मौद्रिक मूल्य, जसले खाद्यान्न, गैर खाद्यान्न र घर परिवारमा भएको खर्च समेतलाई समावेश गर्छ। त्यस्तो आजभन्दा 12 वर्ष पहिला करिब 53 रुपियाँ प्रति व्यक्ति प्रति वर्ष थियो भने यसलाई हामीले बजार मूल्य र अन्य विभिन्न उपभोगमा आएको परिवर्तनलाई समावेश गरेर प्रति व्यक्ति प्रतिदिन करिब 200 रुपियाँमा परिवर्तन गरेका छौँ। यो भनेको करिब 1.9 डलर जति हो, जुन अन्तर्राष्ट्रिय रूपमा पनि स्थापित गरिबीको रेखा हो। त्यो अन्तर्राष्ट्रिय स्तरमा स्थापित गरिबीको रेखासँग तुलना गर्दाखेरि नेपालमा अझै पनि करिब प्रतिशत मान्छेहरू गरिबीको रेखामुनि छन् भन्ने विवरणहरू आज सार्वजनिक गरिएको प्रतिवेदनले देखाएको छ। तर त्यो 12 वर्ष पहिलाको गरिबीको मापदण्डलाई पालन गरेको भए करिब 3.5% मान्छेहरू मात्रै गरिब हुने थिए भन्ने विवरण पनि आज हामीले सार्वजनिक गरेका छौँ। त्यसकारण मान्छेको उपभोगमा आएको परिवर्तन, वस्तुहरूको मूल्यमा भएको वृद्धि, गैर खाद्यान्न वस्तुहरूमा भएको उपभोगको परिवर्तनलाई समावेश गर्दा गरिबीको प्रतिशत बढी देखिएको हो। वास्तवमा मान्छेको जीवनस्तर बढेको छ भन्ने यो विवरणले देखाउँछ।
घर परिवारको उपभोग, आम्दानी, सेवा सुविधामा पहुँच, आवास तथा आवासीय सुविधाको उपयोग, शिक्षा, स्वास्थ्य, रोजगारी, बचत तथा ऋण, विप्रेषण, जग्गाको स्वामित्व र उपयोग जस्ता सूचकका आधारमा गरिबीको मापन गरिएको हो। तथ्याङ्क अनुसार 5 मध्ये 1 नेपाली गरिबीको रेखा मुनि रहेको देखिएको छ। 7 प्रदेशमध्ये मधेस, लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा गरिबीको दर राष्ट्रिय गरिबीको दरभन्दा बढी देखिएको छ। सुदूरपश्चिममा 34.16, कर्णालीमा 26.69, लुम्बिनीमा 24.35 र मधेसमा 22.53 रहेको छ। सबैभन्दा कम गरिबी गण्डकीमा 11.88 छ। त्यस्तै औसत प्रति व्यक्ति उपभोग खर्च 66% वृद्धि भएको छ। 12 वर्ष अघि 75,209 रुपियाँ रहेको उपभोग खर्च अहिले 1,26,172 रुपियाँ पुगेको छ। 12 वर्ष अघि 61% रहेको टेलिफोन तथा मोबाइलको पहुँच 93% पुगेको छ। कुल उपभोग खर्चमा खाद्यको अंश भने घटेको छ भने गैर खाद्यमा बढेको छ। कुल आम्दानीको 53% खाद्यान्नको जोहोमा खर्च गर्ने गरिएको देखिएको छ। यस्तो खर्च 12 वर्ष अघि 62% थियो। त्यस्तै आम्दानीको 12% अंश घरभाडामा खर्च हुने गरेको सर्वेक्षणले देखाएको छ।
सगरमाथा र आसपासका हिमाल चढ्ने आरोहीले आफूले गरेको फोहोर सँगै फिर्ता ल्याउनु पर्ने भएको छ। सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिकाले जारी गरेको आधार शिविर व्यवस्थापन कार्यविधि 2080मा यस्तो व्यवस्था गरिएको हो। मानवीय गतिविधिबाट सिर्जित जलवायु परिवर्तनका असरले हिमाली क्षेत्रको जीविकोपार्जनमा असर पुर्याउन थालेपछि खुम्बु गाउँपालिकाले स्थानीय तहको अधिकार प्रयोग गर्दै कार्यविधिको व्यवस्था गरेको हो। कार्यविधि अनुसार अब आरोहीले हिमाल चढ्ने क्रममा आफूले गरेको दिशा पिसाब फिर्ता ल्याउनु पर्नेछ। आरोहीको फोहोरको विसर्जनको लागि आधार शिविरभन्दा माथि अनिवार्य रूपमा पुप ब्याग अथवा बायोडिग्रेडेबल ब्यागको प्रयोग गर्नुपर्ने कार्यविधिमा उल्लेख गरिएको छ। सगरमाथा, लोत्से र नुप्सेबाट हरेक आरोहीले 8 किलो र आमादब्लमबाट 3 किलो फोहोर अनिवार्य आधार शिविरमा झार्नुपर्ने कार्यविधिमा उल्लेख छ। खुम्बु पासाङ लामु गाउँपालिका क्षेत्रभित्र सगरमाथा सहित लोत्से, नुप्से र आमादब्लम हिमाल पर्दछन्। अब अन्तर्राष्ट्रिय समाचार। गाजा दक्षिणी सहर रफाहमा इजरायलले सैन्य कारबाही थालेपछि अमेरिका तथा युरोपेली मुलुकसँगै प्यालेस्टाइन र उसका मित्र देशहरूले कूटनीतिक सक्रियता बढाएका छन्। व्हाइट हाउसमा अमेरिकी राष्ट्रपति जो बाइडन र जोर्डनका राजा अब्दुल्लाह बीच कुराकानी भएको छ। उनीहरूबीच रफाहमा इजरायलको सैन्य कारबाहीले निम्त्याएको चुनौतीका बारेमा छलफल भएको व्हाइट हाउसले जनाएको छ। बाइडनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आफ्नो सल्लाह नमानेकोमा असन्तुष्टि जनाएको पनि समाचारमा जनाइएको छ। बाइडनले गाजा क्षेत्रमा रहेका बन्धकलाई मुक्त गर्न र मानवीय सहायता बढाउन चाहेको पनि अब्दुल्लाहसँगको भेटमा बताएका छन्।
We do not support the military campaign in Rafah going forward, as long as they cannot properly account for the 1.1 million people by some estimates who are in Rafah today.
अमेरिकी विदेश मन्त्रालयले यसअघि नै सर्वसाधारण प्रभावित नहुने कुनै विश्वसनीय योजना बिना इजरायलको रफा सैन्य कारबाहीलाई समर्थन नगर्ने बताएको थियो।
Express how pleased we are to hear the news of two Israeli hostages freed last night by Israeli Defense Forces in Rafah.
यसैगरी Dutch प्रधानमन्त्री mark रुटले हिजो प्यालेस्टाइनी समकक्षी मोहम्मद सथायाहसँग यही विषयमा कुरा गरेका थिए।
After 128 days.
प्यालेस्टाइनी प्राधिकरणका अध्यक्ष महमुद अब्बासले हिजो नै दोहामा कतारका अमीरसँग भेट गरे। कतारले इजरायल र हमासबीच सङ्घर्ष विरामको लागि मध्यस्थता गर्दै आएको छ। एसीसी वुमन्स प्रिमियर कप अन्तर्गत समूह चरणको अन्तिम खेलमा आज नेपालले माल्दिभसँग प्रतिस्पर्धा गर्दै लगायतका समाचार अघि मुख्य समाचार।
खेलकुद समाचार।
नेपालले मलेसियामा जारी एसीसी वुमन्स प्रिमियर कप अन्तर्गत समूह चरणको आफ्नो अन्तिम खेलमा आज माल्दिभसँग प्रतिस्पर्धा गर्दैछ। YS3 YKM oval बाङ्गीमा खेल बिहान 11:15 बजे सुरु हुनेछ। लगातार दुई खेलमा जित हात पारेको नेपाल समूहको अन्तिम खेलमा माल्दिभ्सलाई पराजित गर्दै समूह डीको विजेताको रूपमा क्वार्टर फाइनल प्रवेश गर्ने लक्ष्यमा हुनेछ। नेपालले पहिलो खेलमा हङकङलाई 8 विकेटले हराएको थियो भने दोस्रो खेलमा भुटान विरुद्ध पनि 8 विकेटले नै विजयी भएको थियो।
सुरुवाती दुई खेलमा जितविहीन रहँदै प्रतियोगिताबाट बाहिरिसकेको माल्दिभ्स पहिलो जितसहित प्रतियोगिता समाप्त गर्ने योजनामा हुनेछ। माल्दिभ्स आफ्नो पहिलो खेलमा भुटानसँग 94 र दोस्रो खेलमा हङकङसँग 172 रनको फराकिलो अन्तरले पराजित भएको थियो। समूह डीमा अपराजित एकमात्र टोली नेपालले दुई खेलमा 4 अङ्क बनाएको छ। प्रतियोगितामा सहभागी 16 टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। हरेक समूहमा शीर्ष दुई टोली क्वार्टर फाइनल प्रवेश गर्नेछन्। फाइनलमा पुग्ने दुई टोलीले यसै वर्ष हुने वुमन्स एसिया कपमा स्थान बनाउनेछन्।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।